सेयर मार्केटिङ नेपालको सेयर बजारसँग सम्बन्धित फेरि अर्को एउटा नयाँ भिडियोमा हजुरहरूलाई स्वागत छ। धेरैजना साथीहरूले अब ट्रेडको लागि कुन सेयर किन्दा राम्रो होला, ट्रेडको लागि कुन सेयर किन्न सकिन्छ अहिलेको अवस्थामा भनेर बारम्बार सोध्ने गर्नुहुन्छ। त्यस कारणले गर्दा आजको यो भिडियोमा म हजुरहरूलाई टेक्निकल्ली एकदमै राम्रो देखिएका चारवटा हाइड्रो पावर कम्पनीहरूको बारेमा भिडियो लिएर उपस्थित भएको छु, जसमा हामीले अहिलेको मुभ हेर्ने हो भने आगामी समयमा एकदमै राम्रो र्याली आउन सक्ने सम्भावना देखाएका पनि छन्। र यी कम्पनी भनेको एकदमै स्मल क्याप भएको हुनाले बजार बढ्दै गर्दा यी कम्पनीको सेयर मूल्य आगामी दिनमा बढ्न सक्ने सम्भावना पनि एकदमै धेरै देखिएको छ। र यसमध्येबाट कतिपय स्टकहरू फन्डामेन्टल्ली पनि ठिकठाक नै रहेको हुँदा अब अहिलेको समयमा हामीले ट्रेड गर्दै गर्दा अथवा ट्रेड गर्नु भनेको अलिकति रिस्की नै मान्ने गरिन्छ, तर हामीले केही रिस्क लिएर धेरै राम्रो रिटर्न चाहिँ प्राप्त गर्न सकिने अवसर पनि यी कम्पनीहरूमा हुन सक्छ। त्यस कारणले गर्दा यदि तपाईँले ट्रेड गर्न चाहनु भएको छ, हाई रिस्कमा हाई रिटर्न खोज्नु भएको छ भने आजको यो भिडियो तपाईँहरूको लागि हुन सक्छ। त्यस कारणले गर्दा भिडियोको अन्तिमसम्म हाम्रै साथमा रहनुहोला अनि आगामी दिनमा पनि यस्तै विषयवस्तुमा आधारित अन्य भिडियोहरू हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नभुल्नुहोला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। र साथीहरू, भिडियो सुरु गर्नुभन्दा अगाडि अब हजुरहरूले पनि आफूले पनि केही अध्ययन गर्नुपर्छ। मैले भनेकै कुरालाई आधार मानेर 100% सही हो भन्ने तरिकाले तपाईँहरूले कहिले पनि लगानी नगर्नुहोला। यदि त्यसरी लगानी गर्नुभएको हुन्छ, लगानी गर्नुहुन्छ भने तपाईँको नाफा र घाटामा हाम्रो कुनै पनि हिस्सेदारी रहनेवाला छैन। र अब हामी लागौँ आजको विषयवस्तुतर्फ। र पहिलो कम्पनीको रूपमा रहेको छ टिबिसिएल। टिबिसिएल भनेको चाहिँ त्रिशुली जलविद्युत कम्पनी, जसको भर्खर भर्खर मात्रै सेकेन्डरी मार्केटमा चाहिँ कारोबार सुरु भएको छ। यसको हामीले डिसेम्बर 6-7 तिरदेखि कारोबार भएको देखेका थियौँ। त्यसपछि निरन्तर जस्तो यस कम्पनीको सेयर मूल्यमा चाहिँ बढ्दो क्रम देखिएको छ। बीचमा करेक्सन पनि आइरहेको छ हैन। डिसेम्बर 7, 8, 8मा कारोबार भएन, 10मा बढ्यो, 11मा करेक्सन देखियो हैन। त्यसपछि 12 र 13मा चाहिँ बढेको देख्न पाइयो। अनि त्यसै गरी 14, 17 अनि त्यसै गरी 18 र 19मा करेक्सन देखियो। अनि अहिले निरन्तर 3 कारोबार दिन चाहिँ बढेको छ। र त्यो बढाइ कस्तो देखिएको छ भने यो डिसेम्बर 19 सम्म चाहिँ कम्पनीको सेयर मूल्य घटेकै थियो, करेक्सनमा थियो। अनि त्यस पछाडि चाहिँ त्यसपछिको नेक्स्ट डेमा 5.70 अङ्क मात्रै बढ्न सफल भयो। त्यसको अर्को दिन 6.30 मात्रै अङ्क प्लस हुन सक्यो। र त्यसको अर्को दिन अर्थात् लास्ट कारोबार दिनमा चाहिँ हामीले 24 प्लस चाहिँ यसमा देख्न सकिन्छ। र यसमा हामीले यसलाई चाहिँ किन लिस्टमा लिएका छौँ भन्ने हो भने यसमा बढ्दो ट्रेन्ड चाहिँ देखिएको छ है त, बढ्दो ट्रेन्ड देखिएको छ। अनि यसमा महत्त्वपूर्ण एउटा रेजिस्टेन्सको एरिया पनि ब्रेक चाहिँ भएको छ अघिल्लो कारोबार दिनमा। ल हेर्नुहोस् त, यो एरियालाई चाहिँ ब्रेक गरेको छ, 368-69 तिरको रेजिस्टेन्सको एरियालाई ब्रेक गरेको छ। त्यस कारणले गर्दा अब यदि यो स्टकमा करेक्सन देखियो भने अब आगामी कारोबार दिनमा करेक्सन देखिएर कमसेकम पनि 360कै रेन्जतिर आयो भने पनि त्यस्तो साह्रै नराम्रो हुनेवाला छैन हैन। 360 भन्दा तल झऱ्यो भने हामीले बाईतिर नजान पनि सकिन्छ। यो एरियालाई रिटेस्ट गर्न आएको बेलामा 360 देखि 365-67को एरियालाई रिटेस्ट गर्न झऱ्यो भने तपाईँले चाहिँ मजाले यसमा इन्ट्री गर्न चाहिँ सक्नुहुन्छ है त। अब यसमा इन्ट्री गरेर तपाईँले टार्गेट कतिको राख्ने भन्ने पनि तपाईँको कुरा होला। बढ्दो मार्केटमा हामीले रेजिस्टेन्सलाई हेरेर टार्गेट राख्न सकिँदैन, किनकि रेजिस्टेन्सहरू ब्रेक भइरहेको हुन्छ। त्यस कारणले गर्दा यसमा त अझ कुनै पनि रेजिस्टेन्स छैन भनेपछि ट्रेन्ड पनि एकदमै पोजिटिभ भयो, कुनै पनि रेजिस्टेन्स छैन, नयाँ स्टकको माथितिर चढिरहेको छ भनेपछि यो स्टकको चढाइ कति माथिसम्म जान्छ हैन, कहिलेसम्म बढ्छ भनेर चाहिँ हामीले भन्न सकिने अवस्था छैन। त्यस कारणले गर्दा यो स्टकलाई चाहिँ हामीले वाच लिस्टमा राख्न सकिन्छ। र अब रिस्क चाहिँ हुन्छ नै हैन, रिस्क चाहिँ हुन्छ, तर रिस्कको सँगसँगै हामीले रिवार्ड पनि राम्रो गराउन सक्ने अवसर पनि देखिएको छ। अब यसलाई हामीले आवरलीमा हेर्छौँ भनेदेखि चाहिँ आवरलीमा यसले बोलिन्जर ब्यान्डलाई भर्खर भर्खर मात्रै चाहिँ ब्रेक गरेको छ आवरली चार्टमा। एमएसिडीमा हामीले हेर्छौँ भनेदेखि चाहिँ एमएसिडीमा बाई सिग्नल आएको धेरै समय भएको छैन, अझै बढ्न बाँकी देखिएको छ। आरएसआई हेर्छौँ भने आरएसआई पनि अहिले हामीले ट्रेडिङ जोन 70कै आसपासमा देख्न सकिन्छ र आवरलीमा पनि भोल्युम चाहिँ बिस्तारै बिस्तारै बढ्दो क्रममा देखिएको छ। भनेपछि यो कम्पनीको सेयर मूल्य अझै पनि बढ्न सक्ने सम्भावना छ है त। र अनि त्यसै गरी योभन्दा पहिला मैले दुईवटा स्टकको बारेमा भिडियो गराएको थिएँ, त्यो स्टकहरूले पनि राम्रै नै पर्फर्मेन्स दिएको छ, तर ती स्टकहरू अहिले पनि बिक्री गर्ने अवस्थामा छैनन्। एउटा थियो BGWT हैन, जसको सेयर मूल्य योभन्दा अघिल्लो कारोबार दिन चाहिँ हामीले 5%ले घटेको देख्न पायौँ, तर त्योभन्दा अघिल्लो कारोबार दिन 8%ले बढेको थियो। यसमा 10% क्यास डिभिडेन्ड पनि तपाईहरुले मजाले पचाउनु भएको छ यदि किन्नु भएको थियो भने। हामीले चाहिँ कहिले भिडियो गराएका थियौँ भने लगभग लगभग डिसेम्बर 11-12 तिर गराएका थियौँ। त्यस पछाडि त्यति बेला चाहिँ 460 तिर रहेको कम्पनीको सेयर मूल्य 570 सम्म पनि पुग्यो र त्यसमा 10% क्यास डिभिडेन्ड पनि प्लस भयो। भनेपछि एउटा ठिकठाक नै रिटर्न चाहिँ आएको छ र यसमा चाहिँ अझ एउटा पाराबोलिक मुभ चाहिँ हामीले देख्न पाइन्छ कि भन्ने चाहिँ ठुलो अपेक्षा रहेको छ। त्यस कारणले गर्दा अब अहिलेसम्म हेर्ने हो भने यसको सेयर होल्ड गरेर बस्नुभएका साथीहरू स्टिल अहिलेसम्मको लागि चाहिँ होल्ड नै गर्न पनि सक्नुहुन्छ। र अर्को स्टक रहेको थियो मान्डु। मान्डुको सेयर मूल्य पनि एकदमै राम्रो तरिकाले बढिरहेको छ र यसमा चाहिँ हामीले फाइनल्ली एउटा राम्रो र्यालीको सुरुवात चाहिँ देखेका छौँ र त्यसको र यसको चाहिँ हामीले एकै कारोबार दिन करिब करिब डिसेम्बर 11-12 भनेपछि करिब करिब यही रेन्जतिर 530कै रेन्जतिर चाहिँ हामीले यसको बारेमा जानकारी गराएका थियौँ र अहिले 687 700 सम्म पनि यस कम्पनीको सेयर मूल्य चाहिँ पुगेको थियो। भनेपछि अब यो दुईवटा कम्पनीले राम्रो रिटर्न दिएको छ। तपाईँले आगामी केही कारोबार दिनसम्म होल्ड गरेर आफ्नो प्रफिटलाई बुक गर्न सक्ने अवस्था चाहिँ यी दुई कम्पनीमा रहेको छ। र अब त्यस पछाडि चाहिँ यसको बारेमा केही सामान्य अपडेट चाहिँ दिएको, किनकि धेरैजना साथीहरूले किन्न भन्नुहुन्छ बेच्न भन्नुहुन्न भनेर पनि बारम्बार कमेन्ट गर्नुहुन्छ। त्यस कारणले गर्दा अहिलेसम्म पनि ठिकठाक नै देखिएको छ। तर अब हुन्छ के भने अब यसरी बढिरहेको अवस्थामा आगामी कारोबार दिनमा पनि बढ्यो भने त्यस्तो अवस्थामा हामीले इन्ट्री गर्नु अत्यन्तै रिस्की चाहिँ मान्ने गरिन्छ। त्यस कारणले गर्दा यस्तो मुभ भएका स्टकहरू चाहिँ हामीले यतैतिर समाएर चाहिँ बस्नुपर्ने हुन्छ है त। र यसमा पनि एउटा राम्रै र्याली चाहिँ हामीले देख्न सकिन्छ। अनि यस्तै यस्तै प्रकृतिको जस्तो कि टिबिसिएलमा पनि यस्तै यस्तै प्रकृतिको त देखिएको छ नि हैन, जस्तो कि सुरुवाती अवस्थादेखि नै बढ्यो, करेक्सन भयो, बढ्यो, एउटा करेक्सन भयो, त्यसपछि ब्रेक भएर बढ्दो क्रममा देखिएको छ, यस्तै प्रकृतिको देखिएको छ हैन, जस्तो हेर्न सक्नुहुन्छ तपाईहरुले। त्यही भएर चाहिँ मैले अब अहिलेको समयमा नयाँ स्टकहरू चढेको हुनाले यो स्टकलाई चाहिँ मैले वाच लिस्टमा चाहिँ राखेको हो। र त्यसै गरी अब अर्को कम्पनी रहेको छ, अर्को कम्पनी चाहिँ एमकेएचएल रहेको छ, सरी एमकेएचसी रहेको छ। एमकेएचसी भनेको चाहिँ माया खोला हाइड्रो पावर। अब यो हाइड्रो पावरमा पनि हामीले हेर्ने हो भने नयाँ हाइड्रो पावर कम्पनी हो। यो कम्पनी सुरुवाती अवस्थामा ओपन भएको थियो नेप्सेमा कतिमा भने नेप्सेमा चाहिँ हामीले यसलाई 265मा ओपन भएको देखेका थियौँ। त्यसपछि 3 कारोबार दिन सर्किट लाग्यो, चौथो कारोबार दिनदेखि चाहिँ यसको गिरावट भएको। चौथो कारोबार दिनमा यस कम्पनीको सेयर मूल्य 367 सम्म पनि पुगेको थियो र त्यसबाट चाहिँ निरन्तर रूपमा करेक्सन भएर यस कम्पनीको सेयर मूल्य हामीले 177-78 को रेन्जमा पनि देखेका थियौँ। तर त्यस पछाडि चाहिँ यसमा के भएको छ भने एउटा राम्रै नै एकुमुलेसन फेज चाहिँ चलेको देख्न सकिन्छ हैन, जसमा बोलिन्जर ब्यान्डहरू पनि स्क्विज भएको छ र अहिले यो कम्पनीको सेयर मूल्य 260 देखिएको छ। यसमा त्यस्तो धेरै ठुलो र्याली आइसकेको अवस्था छैन र भर्खरै भर्खरै मात्रै चाहिँ यसले एउटा राम्रो र्याली चाहिँ निकाल्न खोजेको जस्तो चाहिँ हामीले देख्न सकिन्छ। यो भनेको चाहिँ अलिकति लो क्याप भन्दा पनि मिड क्याप अन्तर्गत पर्ने कम्पनी हो हैन, जसको चाहिँ अब पब्लिक सेयर 50 लाख किता भन्दा चाहिँ अलिकति बढी नै रहेको छ। त्यस्तो धेरै बढी त होइन, तर हाइड्रो पावर कम्पनीमा 5-6 लाख कितासम्मका हाइड्रो पावर कम्पनीहरू पनि धेरै भएको हुनाले यसलाई चाहिँ हामीले मिड क्याप अन्तर्गत नै मान्न सकिन्छ। र अनि यो बोलिन्जर ब्यान्डको मिड ब्यान्ड नजिकै आएर फर्केको छ भनेपछि यसमा पनि एउटा राम्रो अवसर चाहिँ तपाईहरुलाई भोलिको कारोबार दिनमा हुन सक्छ। त्यो के अर्थमा भने जब यसले चाहिँ यो एरियालाई ब्रेकआउट गरेर माथितिर जान्छ हैन, अनि त्यस पछाडि चाहिँ तपाईहरुले के गर्न सक्नुहुन्छ त, यदि भोल्युमका साथमा ब्रेकआउट दिने सम्भावना देख्नुभयो भनेदेखि चाहिँ यसमा चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। त्यस पछाडि यसको र्याली भनेको चाहिँ अब यो रेजिस्टेन्सलाई चाहिँ क्रस गरेर माथि गयो यदि भनेदेखि पनि हामीले कमसेकम पनि यसमा चाहिँ 330-40 सम्मको एउटा टार्गेट चाहिँ राखेर अगाडि बढ्न सकिन्छ। तर यदि मार्केट बुलिस फेजमा नै गयो, मार्केट बढ्दो क्रममै गयो भनेदेखि त यो 366 को रेजिस्टेन्स पनि तोड्नको लागि चाहिँ त्यस्तो साह्रै टाइम चाहिँ नलाग्न पनि सक्छ। तर एउटा हामीले टेक्निकल्ली हेर्ने हो भने एकदमै राम्रो मुभ देखिएको एउटा कम्पनीमा चाहिँ हाइड्रो पावर कम्पनीमा एउटा यो पनि रहेको छ। र यसको हामीले एमएसिडीमा पनि हेर्छौँ भने एमएसिडीमा एउटा पुलब्याक प्याटर्न चाहिँ बन्न खोजेको जस्तो देखिएको छ। हिस्टोग्राम हल्का नेगेटिभ जोनतिर जान खोजिरहेका थिए, तर अस्तिको कारोबार दिनमा वृद्धि आएसँगै फेरि पनि एमएसिडीमा चाहिँ हामीले फेरि हिस्टोग्रामहरू चाहिँ पोजिटिभ जोनतिर नै बढ्न खोजेको जस्तो चाहिँ देख्न सकिन्छ र आगामी समयमा यो एरियालाई ब्रेक गर्यो भनेदेखि चाहिँ तपाईँ मजाले यसमा चाहिँ इन्ट्री गर्न सक्ने अवस्था हुन सक्छ। आरएसआई पनि राम्रै रेन्जमा रहेको छ, 69 को रेन्ज, जुन ट्रेडको लागि एकदमै राम्रो चाहिँ मान्ने गरिन्छ। भनेपछि यो एमकेएचसीलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा राख्न चाहिँ सक्नुहुन्छ। र त्यसै गरी अर्को कम्पनी रहेको छ एसपीएचएल। यो पनि सयपत्री हाइड्रो पावर हो र यो हाइड्रो पावरमा पनि भर्खरै मुभ सुरु भएको छ। हुन त मार्केट घट्दो क्रममा पनि यो कम्पनीको सेयर मूल्य बढिरहेको थियो हैन। यो कम्पनीको सेयर मूल्य झन्डै 295 300 को रेन्जबाट बढेर 600 सम्म पुगेको थियो, डबल रिटर्न चाहिँ यसले दिएको थियो हैन, 100% वृद्धि भएको थियो हैन। तर त्यस पछाडि मार्केट बढ्दो क्रममा पनि खासै यस कम्पनीको सेयर मूल्य चाहिँ बढ्न सकेको थिएन। तर फाइनल्ली हामीले हिजोको कारोबार दिन अर्थात् अघिल्लो कारोबार दिनमा जब मार्केटमा करेक्सन भइरहेको थियो त्यति बेला चाहिँ यस कम्पनीको सेयर मूल्य के भयो त बोलिन्जर ब्यान्डको मिड ब्यान्डमा चाहिँ टच गरेर अनि फर्कियो है त। यसमा चाहिँ फाइनल्ली एउटा राम्रो सुरुवात चाहिँ हामीले देख्न पाइएको छ। त्यस कारणले गर्दा अब यो स्टकलाई पनि तपाईँले आफ्नो वाच लिस्टमा चाहिँ राख्न सक्नुहुन्छ, किनकि आरएसआई पनि भर्खर भर्खर 57मा पुग्दैछ हैन। 57बाट 75 80 सम्म पनि आरएसआई पुग्न सक्ने सम्भावना हुन्छ। त्यति बेलासम्म चाहिँ यो रेजिस्टेन्सको एरियातिर हामीले सहजै देख्न सक्ने अवस्था हुन सक्छ हैन। भोल्युम पनि बढ्दो क्रममा देखिएको छ, हिजो मार्केट बढेसँगै भोल्युम पनि बढिरहेको छ। अनि यसले चाहिँ इन्ट्राडेको हाईलाई अहिलेसम्म क्रस नगरे पनि यो ओपन भएको आधारमा चाहिँ लगभग यो रेजिस्टेन्सलाई चाहिँ क्रस गर्नेवाला छ आगामी कारोबार दिनमा हैन। अनि त्यस पछाडि चाहिँ अब एमएसडीमा पनि एकदमै बुलिस सेन्टिमेन्ट देखिएको छ। बोलिन्जर ब्यान्डको अप्पर ब्यान्ड पनि ब्रेकआउट भएको अवस्था छ, एकदमै स्क्विज भएर ब्रेकआउट भएको छ। भनेपछि यो स्टकमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त ट्रेड चाहिँ लिन पनि सक्नुहुन्छ, जसको फन्डामेन्टल पनि त्यति नराम्रो छैन, फन्डामेन्टल पनि ठिकठाक नै देखिएको छ। त्यस कारणले गर्दा पनि अब यो स्टकमा चाहिँ तपाईँले के गर्न सक्नुहुन्छ त ट्रेड चाहिँ लिन सक्नुहुन्छ है त। ट्रेड लिन सक्नुहुन्छ भन्दैमा आफूले पनि अध्ययन चाहिँ गर्नु पर्यो, तर कम्पनीको फन्डामेन्टल पनि ठिकै भएको हुनाले अनि त्यसपछि कम्पनीको चार्ट हेर्दा पनि एकदमै राम्रो भएको हुनाले हैन, टेक्निकल्ली बाई सिग्नल आएको हुनाले तपाईँ यसमा जान पनि सक्ने अवस्था चाहिँ हुन सक्छ, जुन एकदमै लो क्याप कम्पनी हो, यसको सेयर मूल्य चाहिँ बढ्न सक्ने सम्भावना अथवा देखिएको छ। र त्यसै गरी अब अर्को कम्पनी भनेको चाहिँ बीएचपीएल रहेको छ। यो बाराही हाइड्रो पावर हो। यो पनि एकदमै लो क्याप कम्पनी, जसको सेयर मूल्य पनि हामीले हेर्ने हो भने पहिला करिब करिब 300 को मूल्यदेखि बढेर 550 सम्म पुगेको थियो। तर त्यस पछाडि मार्केट बढ्दो क्रममा पनि त्यस्तो राम्रो र्याली आउन सकिरहेको थिएन हैन। यो फेजमा त्यस्तो राम्रो र्याली देख्न पाइएन, केही कारोबार दिन बढ्यो। तर अहिले यो बिचमा चाहिँ धेरै एकुमुलेसन भइसके पछाडि अहिले फाइनल्ली एउटा राम्रो र्यालीको सुरुवात चाहिँ यो कम्पनीले गरेको छ, जसमा एमएसडी पनि हामीले एमएसडी लाइन र सिग्नल लाइन जिरो लाइनभन्दा माथि देख्न सकिन्छ, भर्खर भर्खर मात्रै चाहिँ बढ्दो क्रममा रहेको छ। अनि आरएसआई पनि भर्खर 63 को रेन्जमा रहेको छ। भनेपछि यो स्टकमा पनि हामीले ट्रेड चाहिँ लिन सक्ने अवस्था छ। तपाईँले यसमा अब कहिले ट्रेड लिन सक्नुहुन्छ त? अब एउटा इन्ट्राडेको हाई चाहिँ यो हो हैन, यो हाईलाई ब्रेक गर्न सकेको छैन हैन, त्यो हाई अलिकति माथिल्लो रेन्जमा नै रहेको छ। तर अन्य कुराहरू हेर्ने हो भने लगभग लगभग यो रेजिस्टेन्स, यो बलियो रेजिस्टेन्सको एरिया चाहिँ यसले क्रस गरिसकेको हुनाले इन्ट्री गर्दा त्यति धेरै रिस्क चाहिँ देख्दिनँ है म चाहिँ। अब रिस्क त छ, रिस्क हुँदै नहुने भन्ने त होइन, ट्रेडमा रिस्क हुन्छ नै हैन। तर बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई रिटेस्ट गर्न झरेको हैन, प्लस यो रेजिस्टेन्सहरूलाई चाहिँ रिटेस्ट गर्न झरेको भनेर पनि बुझ्न सकिन्छ। र अब यस्तो हुनाले चाहिँ अब यसको प्याटर्न हेर्ने हो भने एउटा ब्रेकआउट पछाडि रिटेस्ट गर्न झरेको र बोलिन्जर ब्यान्डको मिड ब्यान्डलाई पनि सपोर्ट बनाएर माथितिर फर्केको हुनाले चाहिँ अब आगामी कारोबार दिनमा यसले चाहिँ करिब करिब यो एरियालाई चाहिँ टच गर्नको लागि जान सक्छ भन्ने हिसाबले चाहिँ अब हामीले बुझ्न सकिन्छ। यो लगभग लगभग डबल टप बनाएर झरेको रहेछ हैन। अनि त्यस पछाडि चाहिँ यसलाई ब्रेक गर्यो भनेदेखि चाहिँ हामीले यसको लगभग लगभग यो रेन्जसम्म 676 सम्मको पनि टार्गेट चाहिँ राख्न सकिन्छ, जुन अलिकति माथिल्लोमै रहेको छ। तर पहिलो टार्गेट भनेको चाहिँ यही नै हुनेछ 550 को है त। यो कम्पनीलाई पनि आफ्नो वाच लिस्टमा चाहिँ तपाईँले राख्न सक्नुहुन्छ। र अब यी बाहेक अन्य कम्पनी पनि रहेका छन् ट्रेडको लागि उत्कृष्ट हैन, जुन फन्डामेन्टल्ली पनि स्ट्रङ रहेका छन्। मैले भनेकै कम्पनीहरूमा तपाईँले चाहिँ इन्ट्री गर्नुपर्छ भन्ने होइन हैन, मैले भनेपछि किनिहाल्नुपर्छ भन्ने पनि होइन, आफूले पनि अध्ययन गर्नु पर्यो हैन। अनि त्यस पछाडि चाहिँ अब कतिपय कम्पनीमा चाहिँ एकदमै राम्रो मुभ आइरहेको हुन्छ। अब यी कम्पनी भनेको चाहिँ नयाँ र त्यति साह्रै नबढिसकेका अनि भर्खर भर्खर र्याली सुरु भएको हिसाबले चाहिँ मैले एउटा शिक्षाको उद्देश्यले तपाईलाई चाहिँ भिडियो गराएर भनेको। यस्तै प्रकृतिका अन्य कम्पनीमा पनि तपाईले इन्ट्री गर्न सक्ने अवस्था चाहिँ हुन्छ। त्यस कारणले गर्दा भिडियोको आधारमा ट्रेड नलिनु होला, आफूले पनि अध्ययन गर्नुहोस्, तपाईलाई ठिक लाग्यो राम्रो लाग्यो भने मात्रै तपाईले चाहिँ इन्ट्री गर्न सक्नुहुन्छ। र अब आजको लागि चाहिँ भिडियो यति नै।